योगानन्दको पुस्तकद्वारा उहाँको दिव्य वाणी र दिव्य अनुभूतिलाई हामीले दिनानुदिन श्रवण गर्दै आइरहेका छौँ। मानव धरतीमा बार बार आउनुको कारण के हो भनेर यो पुस्तकले हामीलाई स्पष्ट रूपमा बुझाउन खोजेको छ। उहाँले भन्नुहुन्छ, मैले आफ्नो दिव्य अनुभूतिद्वारा अनुभव गरेका कुरालाई यो पुस्तक मार्फत दर्शाएको छु, जसले भावी पिँढीहरूलाई अध्यात्ममा जान सहयोग गर्नेछ भन्ने कुरा स्पष्ट रूपमा बोध गराइएको छ। यस्तो दिव्य आत्माको यी शब्दहरू उहाँबाटै आएको छ र हामीले श्रवण गरिरहेका छौँ भनेर हामी स्पष्ट रूपमा मनन गर्दै गर्दै योगानन्दजीका शब्दलाई श्रवण गर्दै जाउँ। उहाँ भन्नुहुन्छ, वैज्ञानिक ध्यानको माध्यमबाट एउटा साँचो भक्त बन्नुहोस् ताकि तपाईँ चन्द्रमा जस्तै आफू र आफ्नो वरिपरिका अरू मानिसहरूको अन्धकार हटाउन सक्नुहुनेछ। ध्यानबाट प्राप्त हुने अनुभव बिना धर्म वा ज्ञान र रहस्यमय पुस्तकहरू जस्तै हुन्। तपाईँले यसलाई कदापि बुझ्न सक्नुहुन्न, तर ध्यानको माध्यमबाट तपाईँले परमेश्वरको उपस्थितिको प्रमाण पाउनुहुन्छ। तपाईँले ध्यान बिना हामी उपन्यासहरू, विभिन्न पुस्तकहरू पढ्छौँ, त्यहाँबाट ज्ञान त हुन्छ तर ऊर्जा महसुस हुँदैन, आध्यात्मिक ज्ञान बढ्दैन। त्यस्तै हुन्छ। ध्यान गर्नुहोस् र ऊर्जा बढाउनुहोस्। आफ्नो कोठामा गई ढोका बन्द गर्नुहोस्, कुनै ढोङ नगरी बस्नुहोस् र परमेश्वरसँग कुरा गर्नुहोस्। ध्यानको अभ्यास गर्नुहोस्। तपाईँको मन यति तीव्र छ कि त्यसले तपाईँलाई भड्काउन सक्छ, तर तपाईँ विचलित नभई बसिरहनुहोस्, बारम्बार प्रयास गरिरहनुहोस्। आफूलाई एकाग्र बनाउने र परमात्मासँग जोडिने कोसिस गर्नुहोस्। त्यसपछि फेरि अर्को पटक तपाईँ ध्यानको लागि बस्नुहोस्। तपाईँले प्रयास गर्नु पर्दैन, तपाईँको मन प्रभुमा तुरुन्त एकाग्र हुन थाल्छ। सुरुमा तपाईँले शारीरिक र मानसिक चञ्चलतामाथि विजय पाउन प्रयास गर्नु भएन भने तपाईँले हरेक पटक ध्यान गर्न बस्दा वर्षौंसम्म कठिनाईको सामना गर्नुपर्ने हुन्छ। तर तपाईँले सुरुदेखि नै उत्कृष्ट प्रयास गर्नुभयो भने तपाईँ चाँडै आनन्दित र एउटा मुक्त पुरुष बन्न सक्नुहुनेछ। जब म परमेश्वरको नाम लिन्छु नि, मेरो सम्पूर्ण अस्तित्व उहाँको आनन्दमा लीन हुन्छ, तर मैले त्यसको लागि कडा मेहनत गर्नु परेको थियो। तपाईँ पनि प्रयास गर्नुहोस्। सुरु सुरुमा म एउटा श्रद्धावान भक्त जस्तो थिइनँ। प्राय मेरो मन धेरै चञ्चल हुन्थ्यो, तर अब यो आगो जस्तै भइसक्यो। जब म ध्यानमा बस्छु, त्यो चैतन्यको ज्वालामा तुरुन्त एकाग्र हुन्छु र आफ्नो मन कुटस्थमा राख्छु। त्यसपछि सबै विचारहरू लुप्त हुन्छन्। सास, हृदय र मन तुरुन्त निश्चल हुन्छ र मलाई केवल ब्रह्मको बोध हुन्छ। फेरि योगानन्द भन्नुहुन्छ, वैज्ञानिक प्रविधिहरूद्वारा धर्मलाई वास्तविक बनाउनुहोस्। विज्ञानले तपाईँलाई स्पष्टता र निश्चितता प्रदान गर्छ। निश्चल बन्नुहोस् र भारतका महान योगीहरू महाअवतार बाबाजी, लाहिडी महाशय, स्वामी युक्तेश्वर गुरुजीद्वारा दिएका प्रविधिहरूको अभ्यास गर्नुहोस्। आफूभित्र रहेको त्यो सर्वोच्च आनन्दलाई खोज्नुहोस्, जसको बारेमा म सधैँ बताइरहेको छु। र तपाईँले यसरी अभ्यास गर्दा थाहा पाउनुहुनेछ कि धर्म केवल काल्पनिक कथा होइन, बरु एउटा वैज्ञानिक निश्चितता हो। परमेश्वरसित प्रार्थना गर्नुहोस्, हे प्रभु, तपाईँ सृष्टिका स्वामी हुनुहुन्छ, त्यसैले म तपाईँको सामु आएको हुँ। जबसम्म तपाईले मसित कुरा गर्नुहुन्न र मलाई आफ्नो अस्तित्वको बोध गराउनुहुन्न, म प्रयास गर्न छोड्दिन। म तपाईँ बिना एक छिन पनि बाँच्न सक्दिन भनी निरन्तर प्रयास गरिरहनुस्। आफ्नो विश्वासलाई टुट्न नदिनुस्। प्रभु चिन्तनमा लाग्नुस्। जबसम्म दर्शन दिनुहुन्न, हे प्रभु, म हजुरको शरणमा पर्नेछु, हजुरको योग भक्तिमा लाग्नेछु। मेरो विश्वासलाई टुट्न नदिनुस् र मेरो मन, मेरो हृदय सधैँ हजुरमा नै लागिरहोस्। भारतका एक महान सन्त श्री रामकृष्ण परमहंस जगन्माता मा कालीको पाषाण प्रतिमाको पूजा गरिरहनु भएको थियो र उहाँलाई साक्षात् दर्शन दिन मा कालीलाई प्रार्थना गरिरहनु भएको थियो। त्यसपछि उहाँको आध्यात्मिक वेदना यति प्रबल भयो कि उहाँले अनुभव गर्नुभयो, अब म जिउँदो रहनु कुनै फाइदा छैन, मैले शरीर त्याग्नु नै बेस छ। त्यसपछि तत्क्षण उहाँको दृष्टि मन्दिरमा राखिएको एउटा तरबारमा पर्यो र उहाँले आफ्नो जीवन समाप्त गर्ने निश्चय गरी एउटा पागलले जस्तै गरेर आफूलाई समाप्त गर्न चाहनुभयो र त्यो तरबार हातमा उठाउन थाल्नुभयो। त्यही क्षणमा मा कालीले आफ्नो दिव्य स्वरूपमा प्रकट भई उहाँलाई दर्शन दिनुभयो। उहाँको महान भक्त आनन्दको सागरमा डुब्नुभयो। तत्क्षण ती सन्तले यस्तो अनुभव गर्नुभयो कि तुरुन्तै उनै जगन्माताको त्यही मूर्तिले त्यही ठाउँमा जीवन्त रूप धारण गरिन् र मसित कुरा गरिन् भन्नुहुन्छ। यदि मैले ध्यानमा परमेश्वरको खोजीमा घन्टौँ नबिताएको भए वा धर्म एउटा विज्ञान हो भनेर थाहा नपाएको भए मलाई केही पनि थाहा हुने थिएन। तीव्रता, गोपनीयता, भक्ति र निरन्तरता आवश्यक छ। तपाईलाई थाहा छैन कि कहिले मृत्यु आउँछ। हरेक क्षण आफ्नो मन परमेश्वरमा लगाइराख्नुहोस्। तपाईले चाहनु भएको र आवश्यक भएको हरेक वस्तु ठिक तपाईभित्रै छ। लामो र गहिरो खोजी गर्नुहोस्। म हरेक दिन घन्टौँ ध्यान गर्छु। जबसम्म म आफूले सङ्कल्प लिएको समय पुरा हुँदैन तबसम्म म कसैसित भेट्दिन। तपाईँ पनि आफ्नो मनलाई यसरी नै तयार गर्नुहोस्। तपाईँ कुनै व्यक्ति वा वस्तुद्वारा विचलित नहुनुहोस्। त्यसपछि तपाईलाई समयको पत्तै लाग्दैन। योगानन्द भन्नुहुन्छ, राँची झारखण्डको मेरो योगदा विद्यालयमा म आफ्नो खाली समयमा मैदानहरूमा घुम्थेँ र मेरो मन परमेश्वरको नशामा मत्त हुन्थ्यो। म थोरै थोरै समयको लागि जता पनि ध्यानमा बस्थेँ। परमेश्वरलाई पाउने यही एक मात्र तरिका हो। आफ्नो समय बर्बाद नगर्नुहोस्। जब तपाईँ ईश्वरीय चेतनामा रहन सक्षम हुनुहुन्छ, 4 देखि 6 घण्टाको निद्रा तपाईको लागि पर्याप्त हुनेछ। तपाईले कहिल्यै थकाइ लागेको वा निद्रा नपुगेको अनुभव गर्नुहुन्न। योगानन्द भन्नुहुन्छ, निद्रा र भोजन दुवै मेरो नियन्त्रणमा छन्। मसँग अनन्तताभन्दा बढी ती परम चैतन्यको बोध छ र परमेश्वरले मेरो लागि प्रमाणसहित सिद्ध गरिदिएका छन्। उहाँ मसँग हुनुहुन्छ। जीवनका सबै आवश्यकताहरू अनावश्यक हुन्छन्। त्यो चेतनाले तपाईलाई साधारण मानिसभन्दा बढी स्वस्थ, बढी आनन्दित, हरेक प्रकारले बढी समृद्ध बनाइदिन्छ। तुच्छ वस्तुहरूको इच्छा नगर्नुहोस्। तिनीहरूले तपाईको ध्यान परमेश्वरबाट हटाउनेछ। आफ्नो प्रयोग अहिले तुरुन्तै सुरु गर्नुहोस्।
जीवनलाई सरल र सहज बनाउनुस् र एउटा सम्राट बनेर यस धरतीमा बस्नुस्, रमाउनुस्, हाँस्नुस्, आनन्दमय जीवन बिताउनुस्। योगानन्द भन्नुहुन्छ, हिन्दू धर्मशास्त्रहरूमा भनिएको छ कि भौतिक पदार्थको अस्तित्वहीनता र परमात्माको अस्तित्व पूर्णता र विश्वासको आधारमा धर्मग्रन्थहरूमा असङ्गत, बुझ्न नसकिने वा व्याख्या गर्न नसकिने सिद्धान्तहरू हुँदैन, बरु वैज्ञानिक आन्तरिक अनुसन्धान गर्दा ज्ञान दिने खालका छन् र त्यस्तै हुनुपर्छ। जे जति धर्मग्रन्थहरू छन् तिनीहरूले अध्यात्मको ज्ञानलाई सजिलोसँग बुझ्न सक्ने किसिमका धर्मग्रन्थहरू हुनुपर्छ। मानिसहरू सामान्यतया आफूलाई शरीरको रूपमा चिन्छन्, जुन खानेवाला वस्तुहरूमा निर्भर छ, तर तिनीहरूले बुझ्न सक्दैनन् कि शरीरको अस्तित्वको मूल स्रोत जीवन शक्ति हो। कुनै पनि खाद्य पदार्थ वा बाह्य सहायताले त्यो मानिसलाई जीवित राख्न सक्दैन जसको शरीरबाट प्राणिक ऊर्जा निस्किरहेको छ। जस्तै अन्नबाली हातले काटेपछि तिनीहरूको प्राण शक्ति नष्ट हुन्छ, पकाएपछि पनि नष्ट हुन्छ, तिनीहरूको प्राण ऊर्जा रहँदैन। त्यस्तै मानवको भौतिक शरीर र अभौतिक यो मन बीचको कडी भनेको यो प्राण हो। प्राचीन हिन्दू सन्तहरूले प्राणको उपस्थितिलाई पत्ता लगाए र त्यसलाई प्राणायाम अर्थात् जीवन शक्ति नियन्त्रणको विज्ञानलाई सूत्रबद्ध गरे। ती हुन् यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, ध्यान, धारणा, समाधि, प्रज्ञा। यसरी सूत्रबद्ध तरिकाले हिन्दू ऋषिमुनिहरूले यो अध्यात्मका नियमहरूलाई चरणबद्ध तरिकाले व्याख्या गरेका छन्। प्रभु येशूले सुनसान ठाउँमा 40 दिनसम्म उपवास गर्नुभयो। उहाँले भन्नुभयो, मानिस केवल रोटीबाट मात्र होइन, बरु परमेश्वरको मुखबाट निस्कने प्रत्येक शब्दबाट जीवित रहनेछ। जब येशूले सुनसान ठाउँमा ध्यान गर्नुभयो, उपवास गर्नुभयो, प्राण ऊर्जामा रहनुभयो र आफ्नो मनलाई, आफ्नो इन्द्रियहरूलाई सम्पूर्णलाई आफ्नो वशमा राखी पूर्ण उपवासमा रहनुभयो, त्यतिखेर उहाँको थर्ड आई आज्ञा चक्रबाट प्राण ऊर्जा बाहिर र भित्र प्रवेश गरी उहाँका सम्पूर्ण शरीरहरूलाई जीवन्त राख्न अझ अमृतमय ती प्राण ऊर्जाहरू बग्न थाल्यो र उहाँले स्पष्ट रूपमा प्रमाणितै गरिदिनुभयो, मानिस रोटीले मात्र बाँच्न सक्दैन, प्राण ऊर्जाको सहायताले ऊ सधैँ जीवन्त रहन सक्छ भन्ने कुरालाई प्रमाणित गरिदिनुभयो। फेरि योगानन्द भन्नुहुन्छ, शब्द ब्रह्माण्डीय स्पन्दन हो। ईश्वरको मुख अर्थात् मस्तिष्कको पछाडिको भागमा रहेको मेरु शीर्ष मेडुला वा कुटस्थ, जुन नाक हुँदै मेरुदण्डीय राज्यबाट भित्र छिर्छ। यो मानव शरीरको अत्यन्त महत्त्वपूर्ण स्थान शब्द वा ओम ब्रह्माण्डीय स्पन्दन ऊर्जाको लागि दिव्य प्रवेशद्वार ईश्वरको मुख हो, जसको सहायतामा मानव जीवित रहन्छ। मानवको यो थर्ड आई अर्थात् आज्ञा चक्र, जुन यो गुच्चुकबाट माथि उठेको यो चुच्चोभित्र र आज्ञा चक्रको भित्र यो मध्ये एउटा बिन्दु हुन्छ, त्यसलाई कुटस्थ भनिन्छ। त्यहाँबाट प्राण ऊर्जा बगेपछि यो विशुद्धदेखि सम्पूर्ण चक्रहरू ऊर्जावान हुनेछ र मानिस अझ ऊर्जावान भएर सम्पूर्ण रोगहरूलाई उसले निवारण गर्न सक्छ र ईश्वरीय तत्त्व जुन गुरु चेतना, गुरु शक्ति हुन्छ, यही आज्ञा चक्रबाट बाहिर र भित्र प्रवेश गर्छ अनि उसले दिव्य दिव्य अनुभूतिहरू अनुभव गर्छ। त्यो शक्ति चाहिँ ओममा छ। ओम शब्दमा त्यो शक्ति ब्रह्माण्डीय स्पन्दनको रूपमा रहेको छ त्यसलाई महसुस गर्न सक्छ। जुन मानिसहरूले कहिल्यै उपवास राख्दैनन् तिनीहरूले आफ्नो अनुभवबाट यो कहिल्यै थाहा पाउँदैनन् कि मानव केवल ईश्वरको शब्द ओमको सहारामा मात्र जीवित रहन सक्छ। जसरी क्राइस्ट येशू 40 दिनसम्म यसरी भोकै रहेर यसलाई प्रमाणितै गरिदिनु भएको छ। उहाँले भन्नुहुन्छ, एक हप्ताको उपवासको सुरुवाती अवस्थामा भोकको अनुभव हुन्छ, भोक लाग्छ, तर दिन बित्दै जाँदा भोक कम लाग्ने र स्वतन्त्रताको एहसास स्पष्ट रूपमा अनुभव हुन थाल्छ। किन? किनभने शरीरलाई स्थूल आहार नपुगेपछि यसलाई सूक्ष्म आहार अर्थात् जीवन शक्तिमा निर्भर हुन बाध्य हुनुपर्छ। यो शरीर अब जीवन ऊर्जा प्राण ऊर्जासँग मिल्न थाल्छ, एकाकार हुन थाल्छ। मानवको इच्छा शक्ति नै ऊर्जाको ठुलो उत्पादन हो। इच्छा शक्ति र आफ्नो तत्परताको माध्यमबाट व्यक्ति आन्तरिक शक्तिको असीम भण्डारबाट ऊर्जा चाँडै प्राप्त गर्न सक्षम हुन्छ। जुन व्यक्ति आफ्नो दैनिक काम पुरा गर्न अनिच्छुक हुन्छ उसले ऊर्जाको अनुभव कहिल्यै गर्न सक्दैन। जुन व्यक्तिले स्वेच्छाले कठोर परिश्रम गर्छ, ब्रह्माण्डीय प्रवाहले उसलाई शारीरिक र मानसिक रूपमा ऊर्जा प्रदान गर्छ। अल्छी व्यक्तिले ऊर्जालाई बुझ्न सक्दैन। जुन व्यक्ति निरन्तर लागिरहनेछ र कठोर परिश्रम गर्छ उसले अवश्य पनि ब्रह्माण्डीय त्यो प्रवाह प्राण शक्तिलाई ढिलो चाँडो बुझ्न सक्छ। जसले इच्छा शक्तिको माध्यमबाट जीवन निर्वाह गर्ने आध्यात्मिक विधिहरू सिक्छ र व्यवहारमा ल्याउँछ उसले जीवन ऊर्जाको अनन्त स्रोतलाई चेतन रूपमा उपयोग गरेर शरीरका धेरै सीमाहरूबाट मुक्त हुन्छ। हिन्दू सन्त र योगीहरू भन्छन्, पदार्थ मानव विचारहरूका साकार रूप हो र तिनीहरूमध्ये जस्तै येशूले त आफ्नो शरीर र अन्य भौतिक वस्तुहरूलाई साकार र निराकार बनाउने शक्तिको प्रदर्शन गरेर यसको सत्यलाई प्रमाणित नै गरिदिनुभयो। स्थूल पदार्थ ईश्वरको प्रबुद्ध ब्रह्माण्डीय स्पन्दनबाट उत्पन्न र पोषित हुन्छ, जो संसारको सूक्ष्म निर्माण पदार्थ हो। यस स्पन्दनको मूल गुणहरू प्रकाश र ध्वनि हुन्। ओम ईश्वरको रचनात्मक स्पन्दनको ध्वनि हो, जसको उल्लेख ईसाई धर्मशास्त्रहरूमा आमेन, म एउटा पवित्र आत्मा हुँ, म एउटा शुद्ध आत्मा हुँ भन्ने शब्दको रूपमा वहन गरिएको छ। यसलाई हामीले स्पष्ट रूपमा बुझ्न सक्यौँ र आफ्नो व्यवहारमा उतार्न सक्यौँ भने हामी अवश्य पनि परमात्माको त्यो सत्यलाई बोध गर्न सक्छौँ। वास्तवमा हामीले आफ्नो यो शरीर र आत्मालाई छुट्याएर यो शरीर र आत्माको बिचमा भएको त्यो परम तत्त्व चैतन्यलाई बोध गर्न सक्नुपर्छ। त्यसको लागि दिनानुदिन हामीले कठोर ध्यान भावना, नियमित र लगनशीलताको रूपले अगाडि बढ्नुपर्नेछ। अवश्य पनि त्यो क्राइस्ट चेतना गुरु तत्त्वमा हामी एकाग्र हुन सक्नेछौँ भन्ने कुरा योगानन्दले बोध गराउनु भएको छ।
ओम सबैमा आत्मवन्दन। सबैको सच्चिदानन्द परम चैतन्य ऊर्जा जो जागृत भइरहेको छ, अझ द्रुत गतिमा स्पष्ट रूपमा यो फलीभूत हुने विश्वासका साथ केही शब्द राख्न अनुमति चाहन्छु। जसरी विज्ञानको आविष्कार भएको छ र विज्ञानका विभिन्न प्रविधिहरूबाट, विभिन्न मेसिनबाट हामीलाई काम गर्न सजिलो भएको छ र छिटो गतिमा धेरै उपलब्धिहरू, ठुल्ठुला भवनहरू, ठुल्ठुला आयोजनाहरू निर्माण गर्न सकिन्छ। त्यस्तै नै सिद्ध र प्रमाणित विधिबाट हामीले आफ्नो जीवनको लक्ष्य र सफलतालाई चुम्न सक्छौँ। यो ध्यानबाट आफूलाई अनुभूत हुन्छ र शास्त्रमा बताइएको सिद्ध पुरुषले भनेका कुराहरू फलीभूत हुन्छन्। त्योलाई हामीले कसरी लगाउँछौँ, त्यसलाई हामीले अनुभवबाट प्राप्त गर्दछौँ र हाम्रो विश्वास, इच्छा शक्ति प्रबल भएर हामी त्यसमा निरन्तर लाग्छौँ, जसले हाम्रो जीवन धन्य हुँदै अगाडि बढ्दछ। यसरी अनुभूतिबाट हामीलाई ईश्वरीय उत्तर अथवा आफैबाट स्वरूप, आफ्नै स्वरूपबाट हामीलाई उत्तर प्राप्त हुन्छ, जसले गर्दा जसरी अर्जुन संवाद जसरी नै हामी आफूमै एउटा जिज्ञासु मन हुन्छ, एउटा उत्तर दिने चैतन्यता हुन्छ र दुईटाको संवादबाट हामी जीवनमा अगाडि बढ्दै जान्छौँ। जसरी पाइपभित्र रहेको फोहोर, लेउ, माटो, बालुवालाई हामीले एउटा बिन्दुबाट सफा पानी पठाएर त्यसलाई सफा गर्छौँ, त्यस्तै हाम्रो शरीर र मन पनि अभ्यस्त नभएको कारणले सुरुमा गाह्रो हुन्छ, शरीर पाटिन्छ, दुख्छ, मन चञ्चल हुन्छ, अब त भयो, कति बेला होला, अनेक वृत्तिहरू खेल्न थाल्छन्। तर तिनीहरूप्रति साँच्चीपाव हुँदै हामी दृढ इच्छा शक्ति राख्दै धारणालाई हामीले स्पष्ट बनाएपछि हाम्रो यात्रा अगाडि बढ्दै कुटस्थमा, जहाँ ऊर्जाको केन्द्र हो, जो हाम्रो आज्ञा चक्र दुवै आँखाको बीचको 2 इन्च लगभग भित्रपट्टि हुन्छ, जहाँ प्रकाश हुन्छ त्यो ठाउँमा, त्यसलाई हामीले थर्ड आईको रूपमा पनि बुझ्छौँ र त्यहाँबाट प्राण ऊर्जा र ज्ञान त्यहाँबाट स्फुरित हुँदै हामीलाई हाम्रो पथलाई निर्दिष्ट गर्दै हामीलाई बाटो देखाइरहेको हुन्छ। यसरी यो ज्ञान, यो ध्यानलाई हामीले तीव्रताका साथमा, गहनताका साथमा, एकाग्रताका साथमा र गोपनीय सबै कुरा व्यक्त गर्न पनि पर्दैन। कहिलेकाहीँ हामी बढ्ता उत्ताउलो पनि हुन्छौँ, संयमित पनि हुनुपर्छ। यसरी अनुभवलाई गोपनीय, गोप्य राख्दै उचित साथीहरूसँग मात्रै यसको विषयमा चर्चा गर्दै निरन्तरताबाट हामीलाई सही भक्ति प्राप्त हुन्छ र हरपल हरपल हामी ध्यानमा जान सक्छौँ। शान्ति, निन्द्रा र भोजनमा हाम्रो नियन्त्रण हुन्छ, हामीलाई शान्ति कायम हुन्छ। निन्द्रा, भोजन लगायत इन्द्रिय सुख भोगहरूमा हाम्रो नियन्त्रण हुन्छ र हामीले हर पलमा हामीले जतिसुकै धेरै कुराहरू जाने पनि यदि त्यहाँ शान्ति भङ्ग भएको छ, त्यहाँ अलिकति सहजता भङ्ग भएको छ भने त्यो हाम्रो गलत तरिका हो भनेर बुझ्न सक्छौँ र भित्रैबाट शान्तिमय, प्रियमय, आनन्दमय रूपले हामीले संवाद गर्दा, कुराकानी गर्दा बल्ल हामी त्यहाँ सही किसिमले साधक हुन्छौँ र आफ्नो आत्मासँग जोडिएका हुन्छौँ। र यसरी हाम्रो समृद्ध भई, हाम्रो आत्माको समृद्धि भइकन हाम्रो इच्छा शक्ति प्रबल हुन्छ, आत्मविश्वास बढ्दै जान्छ र अखिल ब्रह्माण्डमा म पनि अखिल ब्रह्म हुँ र सबैमा ब्रह्म हुनुहुन्छ, सबैमा मेरो उपस्थिति छ, ममा सबैको उपस्थिति छ भन्ने एकाकार भाव भई शुद्ध प्रेमको भक्तिको विकास हुन्छ, जसले हाम्रो जीवनलाई धन्य बनाउँछ भन्ने यो पवित्र यो स्वाध्याय जो गौरीजीले भन्नुभयो र यसलाई मैले आफ्नो मौलिक अनुभवबाट व्यक्त गर्ने अवसर पाएँ र यसको लागि सबैको कल्याण होस्, यो पुण्य अनुमोदन सबैमा लागू होस् र सबैको उत्थान होस् भन्ने भावनाका साथ आजको स्वाध्यायलाई यहीँ विश्राम गर्न चाहन्छु। धन्यवाद।